ओलीको कार्यशैलीप्रति काँग्रेस आक्रामक, सडकमा राजा आऊ देश बचाऊ भनेर नारा लाग्नुमा ओली जिम्मेवार रहेको देउवाको भनाई। नमस्कार दर्शक महानुभाव, म शङ्कर भूषाल, तपाईँ यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सरकारप्रति आक्रामक बन्दै प्रमुख प्रतिपक्षी कांग्रेसले सोमबार देशैभर जनप्रदर्शन र विरोध सभा गरेको छ। संघीय राजधानी काठमाडौँ लगायतका प्रमुख सहरमा हजारौं कार्यकर्ताले सडकमा उत्रिएर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै चर्को नाराबाजी गरेका छन्। नेताहरू पनि प्रधानमन्त्री ओलीको कार्यशैली र भूमिकाप्रति आक्रामक रूपमा प्रस्तुत भए। काँग्रेस नेताहरूले 5 वर्ष शासन सञ्चालन गर्ने जनमत पाएको सरकार उल्टो दिशामा हिँडेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओली संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने गरी आफूमा शक्ति केन्द्रित गरेर सुरुदेखि नै सर्वसत्ताको अभ्यासमा लागेको उनीहरूले बताएका छन्। प्रधानमन्त्रीको कार्यशैलीले सडकमा राजावादीले उठ्ने मौका पाएको उनीहरूको ठम्याइ थियो। उनीहरूले सरकारको कुशासन र व्यतिथि विरुद्ध आम जनतामा देखिएको वितृष्णाको उपज नै राजावादीले व्यवस्था विरुद्ध प्रदर्शन गरेको टिप्पणी गरेका छन्। आफ्नै पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सहित बहुमत नेताले सरकार भ्रष्टाचारमा डुबेर असफल बनिसकेको भनिरहँदा कांग्रेसले पनि सडकमा ओलीले सरकारमा बस्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको भनाई दोहोर्याएको छ। गत वैशाखको केन्द्रीय कार्य समितिबाटै प्रधानमन्त्री ओलीले सत्तामा बस्ने नैतिक र राजनैतिक आधार गुमाएको निष्कर्षमा काँग्रेस पुगेको थियो, तर सरकारका कुशासन र व्यतिथिमा काँग्रेस मौन बस्दै आएको थियो। मङ्सिर 17 गते तनहुँमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई स्थानीय प्रशासनले गिरफ्तार गरेपछि मात्रै काँग्रेस सडकमा उत्रिएको हो। सभापति शेरबहादुर देउवाले सोमबारै विज्ञप्ति निकाल्दै देशभरको प्रदर्शनले पार्टीलाई नयाँ ऊर्जा दिएको बताएका छन्। यो ऊर्जालाई क्रमिक रूपले अभिवृद्धि गर्दै काँग्रेस आगामी दिनमा अझ सशक्त ढंगले अगाडि बढ्ने उद्घोष गर्न चाहन्छु, उनले भनेका छन्। देउवाले देशव्यापी प्रदर्शनमा भएको सहमतिले कम्युनिस्ट सरकार र उसको सर्वसत्तावादी प्रवृत्ति विरुद्ध जनमत प्रकट गरेका छन्। नेपाली जनता लोकतन्त्र र संघीय लोकतान्त्रिक गणतन्त्रको मूल मार्गबाटै देशको भविष्य सुनिश्चित गर्न चाहन्छन् भन्ने बलियो मत आज प्रकट भएको छ, देउवाले भनेका छन्। सरकार विरुद्धको प्रदर्शनलाई कायम राख्ने कि नराख्ने भन्नेमा भने देउवा अलमलमा छन्। कोरोना महामारीको कारण देखाउँदै उनले सडकभन्दा संसदतिर पार्टीले सशक्त दबाब दिने बताएका छन्। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने पार्टीको अधिवेशन तयारीसँगै सडकबाटै सरकारलाई खबरदारी गर्दै जानुपर्ने बताए। कसरी अगाडि बढ्ने भन्नेबारे बसेर छलफल गर्छौं, पार्टीलाई पनि जोगाउनु छ, सरकारलाई पनि खबरदारी गर्नु छ, उनले भनेका छन्। पार्टीमा बसेर छलफल गरेपछि कसरी अगाडि बढ्ने तय हुनेछ। झापाको कार्यक्रममा रहेका सहमहामन्त्री प्रकाश शरण महतले सरकार विरुद्धको विरोध प्रदर्शनलाई निरन्तरता दिने बताएका छन्। सरकारका गतिविधिले आम जनतामा वितृष्णा जागेको बेला त्यसको आक्रोश व्यवस्था विरुद्धको अभियानमा पोखिन नदिन पनि कांग्रेसले सडक र सदन दुवैमा सशक्त आवाज उठाउनु पर्ने तर्क राखेका छन्। विरोध कार्यक्रम जारी हुन्छ, कसरी गर्ने कस्तो गर्ने भन्ने बारे पार्टीको आगामी बैठकमा तय हुन्छ, उनले भने। कांग्रेसले सोमबारको प्रदर्शनलाई प्रधानमन्त्री ओलीको अलोकप्रियता विरुद्धकै शक्ति प्रदर्शनका रूपमा लिएको छ। कांग्रेसले 77 जिल्लाकै सदरमुकाममा विरोध प्रदर्शन गरेको थियो। नारा जुलुस सहितको प्रदर्शनपछि विरोध सभा गरिएको थियो। विरोध सभालाई सम्बोधन गर्न केन्द्रीय नेताहरू जिल्ला जिल्ला पुगेका थिए। सभापति देउवाको मकवानपुरको हेटौडा र वरिष्ठ नेता पौडेलले राजधानीकै सभालाई सम्बोधन गरे। उपसभापति विमलेन्द्र निधिले भक्तपुर, महामन्त्री शशाङ्क कोइरालाले मोरङ, सहमहामन्त्री महतले झापा, अर्का सहमहामन्त्री सुनिल बहादुर थापाले धनकुटाको सभालाई सम्बोधन गरेका थिए। सभालाई सम्बोधन गर्ने क्रममा देउवाले धेरै पटक प्रधानमन्त्री ओलीको नाम लिएरै सरकार असफल भएको टिप्पणी गरे। कोरोना महामारी बीच जनतालाई सडकमा भेला गराएर अप्ठ्यारो पार्ने उद्देश्य कांग्रेसको नभएको उल्लेख गर्दै उनले बाध्य भएर काँग्रेस सडकमा आएको बताए। ढुङ्गा हान्ने, पसल बन्द गराउने, सडक बन्द गराउने, सडकमा आमसभा गर्ने उद्देश्य हाम्रो थिएन, बाध्य भएर गरेका हौँ, उनले भनेका छन्। देउवाले ओलीलाई भेटेरै कोरोना महामारी विरुद्धको लडाईँमा आफ्नो पार्टीले बिना शर्त सरकारलाई सहयोग गर्ने भनेको, तर त्यसलाई कमजोरीका रूपमा लिएको बताएका छन्। प्रधानमन्त्री ओलीको कुशासनले गर्दा सडकमा राजा आऊ देश बचाऊ भन्ने प्रदर्शन हुन थालेको उनको भनाइ थियो। आफू प्रधानमन्त्री छँदा तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र विरुद्ध लगाउन खोज्दा नमानेकै कारण जेल हालेको प्रसङ्ग समेत उनले सुनाएका छन्। राजाकै कारणले मुलुकमा गणतन्त्र आएको हो, अब कसैलाई भरम नहोस्, राजा आउँदैनन्, उनले भनेका छन्। अहिले सडकमा राजा आऊ देश बचाऊ भनेर नारा लाग्नुमा ओली सरकार नै जिम्मेवार रहेको छ।
राजधानीको सभामा वरिष्ठ नेता पौडेलले सबैलाई कब्जामा राख्ने बाटोमा ओली नेतृत्वको सरकार अगाडि बढेको समेत आरोप लगाएका छन्। लोकतान्त्रिक संविधान अन्तर्गत सरकार बनेको हो, सरकार कम्युनिस्टको होला तर राज्य कम्युनिस्टको होइन। ओलीले राज्यलाई कम्युनिस्टीकरणतिर लैजाने दुस्साहस गरेका छन्। उनले भने, ओली नेतृत्वको सरकारको मात्रै होइन, यो कम्युनिस्टहरूको प्रवृत्तिकै विषय हो। सभा अघि राजधानीका विभिन्न भागबाट जुलुस निस्केका थिए। सरकार विरुद्ध चर्को नाराबाजी सहित निस्केका जुलुस शान्ति बाटिकामा एकीकृत भई बागबजार, पुतली सडक, कमलादी, गणेशस्थान, त्रिचन्द्र कलेज हुँदै पुनः शान्ति बाटिकामा आएर सभामा परिणत भएको थियो। सभालाई केन्द्रीय सदस्य नवीन्द्र राज जोशी र डिला सिंगरौला लगायतले पनि सम्बोधन गरेका थिए। भक्तपुरमा उपसभापति निधिले प्रधानमन्त्री ओलीले सुरुवातदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने बाटो समातेको बताए। उनले प्रधानमन्त्री ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालको पत्रबाटै सरकार असफल भएको प्रमाणित हुने बताएका छन्।